आज हामी प्रदेश संरचना अन्तर्गत प्रदेश सरकारको स्थापनाको 7औं वर्ष पुरा भएर 8औं वर्षमा प्रवेश गरेको यो खुसियालीमा हामी एउटा कार्यक्रम मार्फत आफ्ना भनाइहरू सार्वजनिक गरिरहेका छौँ। हामीले यहाँहरूका बीचमा विषयवस्तुहरू समेटेर 7 वर्षमा कोशी प्रदेश सरकारले के कस्ता नीतिगत प्रबन्धहरू, कानुनी व्यवस्थाहरू र विकास निर्माण समृद्धिका क्षेत्रमा के कस्ता कामहरू गरौँ भन्ने विषयवस्तुलाई समेटेर हामीले एउटा पुस्तक प्रकाशन गरी सार्वजनिक गरेका छौँ। यो यहाँहरूका हात हातमा पुगेको छ। यसलाई यहाँहरूले मसिनो गरी अध्ययन गरेर हामीलाई सल्लाह सुझावहरू दिनुहुनको लागि पनि म आग्रह गर्न चाहन्छु। हाम्रा राम्रा कामहरूको बारेमा यहाँहरूले आवश्यक प्रचार प्रसार गरिदिनुहुन्छ, यो मैले विश्वास गरेको छु। हाम्रा नराम्रा, हाम्रा कमजोरीहरूप्रति यहाँहरूले तथ्यमा र सत्यमा उभिएर स्वस्थ आलोचना गरिदिनुहुन्छ भन्ने कुरा पनि म अपेक्षा गर्न चाहन्छु। किनभने हामी राम्रा कामहरूको प्रशंसाको चाहना सबैमा हुन्छ, त्यो हामीमा पनि छ। तर नराम्रा कामहरूको आलोचना टिप्पणी गर्ने विषयलाई सामान्यतया मान्छेहरूले राम्रो मान्दैनन् र कोशी प्रदेश सरकार भने तपाईँहरूको स्वस्थ आलोचनाको पर्खाइमा छ। तपाईँहरूको स्वस्थ आलोचनाबाट हामी हाम्रा कमजोरी, हामी हाम्रा चाहिँ कमीहरूलाई हटाउँदै आगामी दिनमा नयाँ ढङ्गले नयाँ उचाइका साथ अगाडि बढ्न चाहन्छौँ। यो हाम्रो चाहना हो। यस कुरामा यहाँहरूको साथ सहयोगको अपेक्षा हामीले गरेका छौँ। आदरणीय उपस्थित महानुभावहरू, हामीले केही संक्षेपमा शुभकामना मन्तव्यहरू पनि यहाँ प्रकट भइसकेका छन्। म यता पनि जान चाहन्न र म अहिले यो 7औं वर्ष वार्षिकोत्सव हामीले मनाइरहँदा आत्मप्रशंसा, हाम्रो प्रशंसाको लागि पनि म यहाँहरूको बिचमा उभिएको छैन। म यति मात्र भन्न चाहन्छु कि हामी अहिलेसम्म जे जति गऱ्यौँ यो सबै तपाईँहरूको प्रयासले, तपाईँहरूको बलले, तपाईँहरूको साथ सहयोगले हामीले यो प्राप्त गरेका छौँ। अब फेरि पनि तपाईँहरूको साथ सहयोगमा हामी यी कुराहरूलाई थप अगाडि बढाउन चाहन्छौँ। हाम्रा उपलब्धिहरू बढी भौतिक संरचना निर्माण र पूर्वाधारको निर्माणमा केन्द्रित भएका छन्। यो आवश्यक पनि छ केही हदसम्म, तर अब हामीले मानवीय सूचाङ्क, मानवीय संसाधनको विकास र यी क्षेत्रहरूमा हामीले हात हाल्नुपर्ने अवस्था देखिएको छ। हामीले जनशक्तिको आपूर्ति हाम्रो प्रदेश सरकारले अहिले करिब करिब हामी 50% भन्दा माथि पुगेका छौँ। यसलाई हामीले केही बढाउनु पर्नेछ र अब हामी आगामी दिनमा हाम्रा आफ्ना कामहरू आफ्ना जनशक्तिको माध्यमबाट गर्न सक्ने ठाउँमा पुर्याउनु पर्ने हाम्रो आवश्यकता छ। त्यसलाई हामीले यो आर्थिक वर्षभित्र त्यो ठाउँमा हामी पुग्छौँ भन्ने हाम्रो विश्वास छ। हामीसित कानुन निर्माणका सन्दर्भमा हामीले पर्याप्त कामहरू गरेका छौँ र यो वर्षबाट हाम्रा प्रदेश सभाहरू बिजनेसको अभावमा बन्द हुनुपर्ने, रोकिनुपर्ने अवस्था हामीले अन्त्य गर्दैछौँ। यो यहाँहरूको साथ सल्लाह सहयोगले भएको हो। अब हाम्रो अर्को एउटा महत्त्वपूर्ण क्षेत्रमा हामीले हात हाल्नुपर्नेछ, किनभने हाम्रो आन्तरिक राजस्व, आन्तरिक आय, आन्तरिक स्रोतहरू कमजोर छन्। तर हामीले यसका बारेमा विभिन्न समयमा अध्ययन गरेका छौँ। विभिन्न खालका अध्ययनबाट हामीलाई प्राप्त भएका सुझावको आधारमा आगामी वर्षमा हामी हाम्रो आन्तरिक स्रोतहरूलाई बढाउने गरेका तयारी पनि गर्दैछौँ। यसै सन्दर्भलाई लिएर प्रदेश सरकारकै इतिहासमा हुनुपर्छ, अरू सरकारहरूले पनि सायद गरिरहेका छैनन् र हामीले पनि अहिलेसम्म गर्न सकेका थिएनौँ। र यो आर्थिक वर्षबाट भित्रै, यो आर्थिक वर्षको यो आउँदो महिनाभित्रैबाट हामीले प्रदेश सरकारको आन्तरिक राजस्व कार्यालय पनि स्थापना गर्दैछौँ। यो यसका निम्ति एउटा नयाँ उचाइ हो, यसका निम्ति नयाँ पहल प्रयत्न हो र यसको माध्यमबाट हामीलाई विश्वास छ हामी यो आर्थिक वर्षमा हाम्रो आन्तरिक राजस्वको जुन लक्ष्य हामीले तय गरेका छौँ त्यो हामी प्राप्त गर्छौँ। मेरो विश्वास छ, हाम्रो विश्वास छ। त्यसपछि हामी त्यो राजस्व कार्यालयको माध्यमबाट स्थानीय तह र प्रदेश के अरे सङ्घीय तहसितको आवश्यक समन्वय नियमित गरेर हामी अर्को वर्षबाट हाम्रा आन्तरिक स्रोतहरूलाई बढाउने, हामी राजस्वका रेटहरू बढाउने होइन, राजस्वको क्षेत्र बढाएर बढीभन्दा बढी राजस्व जम्मा गर्ने काममा लाग्नेछौँ। यदि त्यो गर्न सकेनौँ भने हाम्रा विकासका संरचनाहरू बन्ने, हाम्रो आगामी दिनमा अगाडि बढ्नका लागि हामीलाई आधारहरू कमजोर हुनेछन्। यो कुरामा हामीले विशेष ध्यान दिएका छौँ। हामीले लोकसेवा आयोग स्थापना गरेका थियौँ। मान्य अध्यक्ष लगायत मान्य सदस्यज्यूहरू यहाँ हुनुहुन्छ। हामीले विगतमा पाँच पाँच वर्षको अन्तरालमा प्रदेश संरचनातर्फको हामीले आफ्ना मान्छेहरू केही प्रमोसन गरे पनि नयाँ नियुक्ति गर्न सकेका थिएनौँ। यसपालि हामीले त्यो कामको यो आर्थिक वर्षको प्रारम्भबाटै ती कामहरूलाई गरेर हामीलाई चाहिने जनशक्ति अब हाम्रो प्रदेश सभाले, हाम्रो प्रदेश लोकसेवा आयोगले हामी दिन सक्ने गरी तयारी भएको छ र हामी यो आर्थिक वर्षभित्र लगभग हामी 60% भन्दा माथि हाम्रो कर्मचारी नियुक्ति गर्छौँ र अर्को वर्षभित्र हामीलाई चाहिने हामी 70% हाराहारीको कर्मचारीले नै हाम्रा लक्ष्यहरू प्राप्त गर्ने तयारी गर्छौँ भन्ने खालको छ। किनभने साधन स्रोतको अभावमा कर्मचारीको सङ्ख्या बढाउने भन्दा सीमित कर्मचारीबाट हामी बढी लाभ लिने। अहिले हामी 50% हाराहारीमा छौँ, अब अर्को वर्षभित्र 70 पुर्याएर यसबाट हामी काम गर्ने पक्षमा छौँ। हामीले योजना आयोग बनाएका छौँ। योजना आयोगको मान्य उपाध्यक्ष, मान्य सदस्यहरू यहाँ हुनुहुन्छ। योजना आयोगलाई हामीले के त भन्दाखेरि योजनाको काम पनि हामी अर्थ मन्त्रालयभित्रै गर्ने गरी योजना आयोगलाई सङ्कुचनमा राखेका छौँ। तर यो वर्षबाट हामी योजना आयोगलाई पूर्ण रूपमा काम गर्न सक्ने गरी बनाउने र योजनाले योजना तर्जुमा गर्ने, चाहिँ बजेटको बाँडफाँड गर्ने र बजेट को सन्दर्भमा, बजेट निर्माणका सन्दर्भमा स्थानीय तह, निजी क्षेत्र र विभिन्न ठाउँहरूमा पुगेर त्यसको चाहिँ योजना निर्माणमा योजना ब्याङ्कको थालनी हामीले गरेका छौँ र योजना ब्याङ्कको माध्यमबाट काम गर्नको लागि योजना आयोगले विशेष ढङ्गले आफ्नो कामहरू सुरु गरेको छ। म योजना आयोगलाई पनि, प्रदेश योजना आयोगलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै काम अघि बढाउनु भएको छ। म राष्ट्रिय सेवक कर्मचारी साथीहरूलाई धेरै सम्मान आदर व्यक्त गर्न चाहन्छु। तपाईँहरूको बल प्रयासले प्रमुख सचिव लगायत समग्र कर्मचारी साथीहरूको व्यवस्थापनले हामीले धेरै कामहरू गर्न सकेका छौँ। अब अझै पनि हामीले एमोङ the best हुने गरी भए मध्येको पहिलो काम प्रदेशको हो भन्ने स्थापना गर्ने गरी काम गर्नको लागि तपाईँहरूलाई म आग्रह पनि गर्न चाहन्छु। यस सन्दर्भमा प्रदेश सरकारले तपाईँहरूका वृद्धि विकासका सन्दर्भमा, प्रदेश सरकारले तपाईँहरूको अगाडि बढ्ने सन्दर्भमा के कस्ता नीतिगत प्रबन्ध र कानुनी व्यवस्थाहरू गर्नुपर्छ त्यो कुरामा पनि हामी तयार छौँ र तपाईँहरूका सेवा सुविधाहरू बढाउने सन्दर्भमा पनि यदि हाम्रो आय स्रोतहरू बढ्दै गयो भने यस कुरामा पनि हामी कन्जुसाइ गर्ने छैनौँ भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। यति हुँदाखेरि हामीले हाम्रा धेरै कामहरूलाई निकाल्न सक्छौँ र अगाडि बढ्न सक्छौँ। अहिले अलिकता के भइरहेको छ भने हामी सबैतिर हामीलाई बाटो चाहिएको छ, पुल चाहिएको छ, झोलुङ्गे पुल चाहिएको छ, सामुदायिक भवनहरू चाहिएको छ। यिनै कुराहरूमा हामी बढी केन्द्रित भइरहेका छौँ। यी कुराहरू विकासका महत्त्वपूर्ण आधार हुन्, आधार स्तम्भ हुन्। अब हामीलाई अहिलेको सन्दर्भमा यी कुराहरू हामीले बनेका कुराहरूलाई दिगो ढङ्गले बनाउने र बढी मानवीय संसाधनको विकास, मानव सामाजिक क्षेत्रका कामहरूमा हाम्रो उपस्थिति कमजोर देखेको छ, त्यसको विकास गर्नुपर्ने अहिलेको हाम्रो दायित्व हो। र कतिपय अन्तर्राष्ट्रिय सन्धि सम्झौताले सृजना गरेका दायित्वहरू त्यो प्रदेश सरकारको दायित्व पनि हुन्छ, नेपाल सरकारको मात्रै हुँदैन। ती कुराहरूमा हामी अगाडि बढ्न चाहन्छौँ। हामी स्थानीय तहसित हामी आवश्यक सहकार्य गर्ने र हामी स्थानीय तहलाई हामी हाम्रो क्षेत्रबाट दिनुपर्ने अधिकारहरू, हामीले गर्नुपर्ने सपोर्टहरूको बारेमा बढी उदार छौँ। यी कुराहरूलाई पनि हामी आगामी दिनमा बढी व्यवस्थापन गरेर स्थानीय तह र प्रदेश तहलाई इक्वल फुटिङको आधारमा एउटा सहकार्य गर्ने कुरामा पनि हामी प्रतिबद्ध छौँ। यो काम हामीले गर्नुपर्छ। हामीलाई प्रदेशको राजधानी तोक्यौँ, प्रदेशको नामाकरण हामीले केही ढिलो गऱ्यौँ। हामीले कोशी प्रदेशको नामाकरण राखेपछि केही क्षेत्रहरूमा विरोध र असन्तुष्टि भएको छ, यो कुरालाई हामीले बुझेका छौँ। तर यो बढीभन्दा बढी माननीयहरूको उपस्थितिमा अत्यधिक मतका साथ पास भएर गएको हुनाले यो संविधान र कानुनको कुरालाई उहाँहरूले मानिदिनुपर्छ र उहाँहरूसित हामी संवाद र छलफलका क्रममा छौँ। पहिचानका क्षेत्रमा, अरू क्षेत्रहरूमा के कस्तो कामहरू गर्नुपर्छ प्रदेश सरकार तयार छ। म एउटा कुरा यो सभा मार्फत भन्न चाहन्छु, तपाईँहरूले हाम्रा नीति कार्यक्रम, हाम्रा बजेटको बाँडफाँड, हाम्रा सबै कुराहरू 6 वर्षको स्थितिलाई हेर्नुभयो भने पहिचानको क्षेत्रमा कोशी प्रदेश जतिको काम अरू कुनै पनि प्रदेशहरूले कुनै पनि ठाउँबाट भएको छैन भन्ने म दाबी पनि पेश गर्न चाहन्छु यो सन्दर्भमा। किनभने हामीले त्यति धेरै यस क्षेत्रको विकासलाई ध्यान दिएका छौँ। यो हाम्रो आफ्नो पहिचान हो, यो हाम्रो आफ्नो परिचय पनि हो, हाम्रो सम्पदा पनि हो। यो सम्पदालाई हामी सँगै लिएर जान्छौँ। यो कुरामा हामी कुनै कन्जुसाइ गर्ने छैनौँ भन्ने कुरा पनि म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। यस्तै यहाँ हामीले सङ्घीय संरचनाहरू हाम्रो प्रदेशमा थुप्रै हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारी जो मोरङको यहीँ हुनुहुन्छ, हाम्रो प्रमुख जिल्ला अधिकारी हाम्रो सुरक्षा चाहिँ संयन्त्रको पनि आमन्त्रित सदस्य हुन्छ। र हामीले हरेक सङ्घीय संरचनाका क्षेत्रहरू, चाहे जिल्ला प्रशासन भयो, चाहे अरू सङ्घीय कार्यालयसित उत्तिकै बढी सघन रूपमा, घनीभूत रूपमा छलफल गरेर हामीले कामहरू बढाएका छौँ। हामीलाई उहाँहरूले उहाँहरूको ठाउँबाट गर्नुपर्ने पर्याप्त सहयोगहरू गर्नुभएको छ। त्यसले गर्दा नेपालको संविधानले जुन व्यवस्था गरेको छ सहकार्य, समन्वय र सहअस्तित्वको सिद्धान्त, यो सिद्धान्तमा आधारित भएर हामीले यो सङ्घीयतालाई अगाडि बढाउने कुरामा ध्यान दिएका छौँ। यस कुराप्रति म गर्व पनि गर्न चाहन्छु र आगामी दिनमा थप यसलाई व्यवस्थित गर्ने कुरा प्रति प्रदेश सरकार तयार छ भन्ने कुरा पनि भन्न चाहन्छु। म यो अवसरमा यो सङ्घीयता नेपालको संविधान 2072 निर्माणका क्रममा नेपालका राजनीतिक दलहरूले खेलेको भूमिकाप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यस सन्दर्भमा नेपालको लोकतान्त्रिक सङ्घीय शासन प्रणालीको स्थापना गर्ने क्रममा आफ्नो जीवनको आहुति दिने सम्पूर्ण शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र पीडित परिवारहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र फेरि पनि नेपालको यो राजनीतिक प्रणाली, लोकतान्त्रिक सङ्घीय शासन प्रणाली जुन छ, यो शासन प्रणाली विश्वमा भएका धेरै शासन प्रणालीहरूमध्ये यो चाहिँ जनताको सहभागिता भएको, जनताको व्यापक सहभागिता भएको यो एउटा उच्चतम तहको शासकीय प्रणाली हो। यो शासकीय प्रणालीलाई हामी सबैले आत्मसात गर्नुपर्छ। यस कुराहरूमा हामीले काहीँ कतै कन्जुसाइ गर्नुपर्ने स्थिति म देख्दिनँ र अहिले कतिपय क्षेत्रहरूमा यस्ता कुराहरूको लोकतन्त्र र प्रजातन्त्रको पनि गलत परिभाषा गर्दै केही कुराहरू भइरहेका छन्। यस कुराहरूतर्फ पनि सम्पूर्ण राजनीतिक क्षेत्र, मान्य सदस्यज्यूहरू, नागरिक समाज, कर्मचारी प्रशासन सबैले चनाखो भएर यो शासन प्रणालीलाई सुदृढ गर्ने, यो शासन प्रणालीलाई बलियो बनाउने, दिगो बनाउने र यो शासन प्रणालीको माध्यमबाट जनतालाई डेलिभरी गर्ने कुरामा हामी चाहिँ एमोङ the best हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। यस कारणको लागि म प्रदेश संरचना अन्तर्गतका सबै साथीभाइहरूलाई, कर्मचारी साथीहरूलाई पनि हार्दिक चाहिँ आग्रह गर्न चाहन्छु। म यिनै विषयवस्तुहरू यहाँहरूसित राख्दै हामीले हाम्रो पुस्तक सार्वजनिक गरेका छौँ। त्यसमा कतिपय त्रुटिहरू होलान्, कतिपय कमजोरी होलान्, त्यो पनि तपाईँहरूले औँलाइदिनु होला। केही कुराहरू छुटेका छन् भने हामी आगामी दिनमा त्यसलाई पनि सम्बोधन गर्ने प्रयास गर्नेछौँ। छोटोमा हतारमा काम गर्दा कतिपय कुराहरू बिग्रिन्छ, यी कुराहरूतर्फ पनि हामी सचेत छौँ र आगामी वर्षबाट हामी हरेक फागुन 3 गतेलाई चाहिँ सरकार स्थापना डेको रूपमा मनाउनेछौँ। यसलाई हामीले हाम्रो चाहिँ क्यालेन्डरमा राखेर मनाउने तयारी पनि गरेका छौँ र तपाईँहरूको सल्लाह सुझावहरू पनि हामी चाहन्छौँ। र यसै वर्ष हामीले केही महत्त्वपूर्ण कामहरूको थालनी पनि गर्दैछौँ। वैशाख 18, 19 गते हामी लगानी सम्मेलनको आयोजना गर्दैछौँ कोशी प्रदेशमा। त्यो प्रदेशहरूमध्येको पहिलो लगानी सम्मेलन हो। यसलाई व्यवस्थित र भव्य बनाउन, यसलाई उत्पादनमूलक बनाउन, यसबाट रिजल्ट ल्याउनको लागि के कस्ता कामहरू गर्नुपर्छ, म निजी क्षेत्र लगायत सबैको सरसल्लाह सुझाव चाहन्छु। हामीले 2082लाई पर्यटन वर्ष मनाउँदैछौँ। यो पर्यटनको आधार वर्षको रूपमा, पर्यटनको तयारीको रूपमा, पर्यटन प्रवर्धन गर्ने, पर्यटनको नीतिगत चाहिँ व्यवस्था गर्दै यसको आधार वर्षको रूपमा मनाउने तयारीमा छौँ। यस कुरालाई तपाईँहरूले सल्लाह सुझाव र यसलाई भव्य बनाउनको लागि, यसबाट हामीले खोजेको रिजल्ट प्राप्त गर्नका लागि तपाईँहरूको न्यानो सहयोग, माया ममताको पनि हामी अपेक्षा गर्न चाहन्छौँ। र यसै सन्दर्भमा मैले हाम्रा पर्यटनका क्षेत्रहरूमध्ये धेरै क्षेत्रहरू छन्, यी क्षेत्रहरूमध्ये नेपालको सन्दर्भमा चाहिँ हाम्रो धार्मिक पर्यटन सबभन्दा बलियो हुनसक्छ भन्ने हिसाबले यसलाई मास टुरिज्मको रूपमा अघि बढाउने गरी पनि हामीले केही हाम्रा धारणाहरू सार्वजनिक गरेका छौँ। यस कुरामा पनि यहाँहरूको सल्लाह सुझाव चाहन्छौँ। र यसै वर्ष हामीले जेठ महिनामा, सम्भवतः जेठ महिनामा मन्त्रालयले तयारी गर्दैछ र हामी अन्तर्राष्ट्रिय चिया सम्मेलन गर्दैछौँ र हाम्रो प्रदेशमा मात्रै उत्पादन हुने नेपालको चियालाई अन्तर्राष्ट्रिय बजारमा ब्रान्डिङ गर्ने, अन्तर्राष्ट्रिय बजारलाई प्रवर्धन गर्ने, यसको माध्यमबाट रोजगारको प्रबन्ध गर्ने र चियाको माध्यमबाट हामीले राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा हामीले ध्यान दिनुपर्छ। र समग्रमा राष्ट्रिय पुँजी निर्माण हाम्रो अहिलेको चुनौती हो, अहिलेको आवश्यकता हो। यो कुरालाई हामी ध्यान दिनुपर्छ भन्ने कुराहरू लिएर हामी चाहे लगानी वर्ष होस्, चाहे पर्यटन वर्षको लगानी सम्मेलन होस्, चाहे पर्यटन वर्ष होस्, चाहे चिया सम्मेलन, यी माध्यमबाट हामी हाम्रो राष्ट्रिय पुँजीको विकास गर्ने, कोशी प्रदेशलाई आवश्यक पुँजी निर्माण गर्ने र कोशी प्रदेशको माध्यमबाट राष्ट्रिय पुँजीमा, राष्ट्रिय कोषमा योगदान गर्ने गरी कामहरू अघि बढाउनुपर्छ भन्ने हाम्रा सोचाइहरू रहेका छन्। यी कामहरू गर्दैछौँ। र अन्त्यमा म यति भन्न चाहन्छु, हामीले यस सन्दर्भमा चाहिँ केही फरक कामहरू गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले कोशी प्रदेशमा 4वटा महत्त्वपूर्ण पर्यटनमा आधारित, के अरे पदयात्रामा आधारित पर्यटन भन्ने नामको करिब 400 किलोमिटर पदमार्गहरू यो सालबाट बनाउन सुरु गरेका छौँ। यो नेपालको पहिलो प्रदेश सरकारले गरेका कामहरूमध्ये पर्छ। तपाईँहरूले यसको समग्र मूल्याङ्कन, यसका बारेमा सुझाव सल्लाह दिनुहोला। अहिले कोशी प्रदेशमा 29वटा पालिकाभित्र, पहाडी पालिकाहरूभित्र हामीले 4वटा महत्त्वपूर्ण ट्रेलको विकास गर्दैछौँ। इलामको सूर्योदय नगरपालिकामा हामीले चिया पदमार्ग बनाउँदैछौँ, 19 किलोमिटरको हुने, यो 19 किलोमिटरको हुनेछ। हामीले फिदिमबाट इलामको सन्दकपुरसम्म महागुरु फागुनन्द ट्रेल बनाउँदैछौँ, यो हाम्रो पहिचान पनि हो। यसमा हामीले 58 किलोमिटर लामो पदमार्ग बनाउँदैछौँ। अर्को हामीले तेह्रथुम, धनकुटा, सङ्खुवासभा 3टा जिल्ला समेटेर हामीले लालीगुराँस पदमार्ग बनाउँदैछौँ। त्यो 160 किलोमिटरको हुनेछ। अर्को हामीले तेह्रथुम, भोजपुर, खोटाङ जिल्ला समेटेर हामीले मुन्दुम ट्रेल 168 किलोमिटर बनाउँदैछौँ। यी चारवटा ट्रेल गरी करिब 400 किलोमिटरको एउटा पैदल मार्ग हाम्रोमा बन्छ। यसको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने, रोजगारी प्रबन्ध गर्ने, यसको माध्यमबाट हाम्रो माइग्रेसनलाई न्यूनीकरण गर्दै जाने र भविष्यमा हाम्रो मधेस फर्किएको माइग्रेसनलाई पहाडतिर फर्काउने र हाम्रो सुन्दर पहाडलाई, हाम्रो उब्जाउ योग्य पहाडलाई हामीले एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा विकास गर्ने गरी कामहरू गर्दैछौँ। यसमा हामीलाई स्विस गभर्मेन्ट र हाम्रो बिचमा सहकार्य भएको छ। स्विस गभर्मेन्टले हामीलाई यसमा 1 अरब 35 करोड फन्डिङ गरिदिने भएको छ। त्यो सम्झौता गत वैशाखमा नेपाल सरकार र स्विस सरकारको बिचमा भएको छ। किनभने विदेशी फन्डिङ हामी डाइरेक्ट ल्याउन सक्दैनौँ। यो कामको लागि त्यहाँ फन्डिङको सम्झौता भएको छ। वैशाख 27मा साउनबाट यो काम प्रारम्भ भएको छ। 29वटा पालिका यहाँ समेटिन्छन्। 29वटा पालिकाले 44 करोडको योगदान गर्छन् 4 वर्षमा र नेपाल सरकारले 19 करोडको यसमा योगदान गर्छ र हामी प्रदेश सरकारले 45 करोडभन्दा बढीको योगदान गरेर 1 अरब 10 करोडमा हाम्रो लगानी, 1 अरब 35 करोड स्विस गभर्मेन्टको लगानीमा हामीले यसको चाहिँ यो कामलाई अघि बढाउँदैछौँ। यो हाम्रो प्रदेशको लागि एउटा महत्त्वपूर्ण परियोजना हुनसक्छ भनेर अघि बढेका छौँ। यस कुरामा यहाँहरूको सल्लाह सुझाव, आवश्यक प्रचार प्रसारको पनि मैले अपेक्षा गरेको छु र यसको माध्यमबाट हामीले गरिबी निवारण, राष्ट्रिय पुँजीको निर्माण, पर्यटन प्रवर्धन, पहिचानको स्थापित र कोशी प्रदेशलाई एउटा अगाडि बढाउने सन्दर्भमा महत्त्वपूर्ण कामको थालनी हो भन्ने हाम्रो बुझाइ छ। यो हामीले 2081 साल साउनबाट प्रारम्भ गरेर यसलाई 2085 साल साउनभित्र सम्पन्न गर्ने गरी यसको स्टियरिङ कमिटी हाम्रो वन पर्यटन मन्त्रीको नेतृत्वमा बन्छ, स्विस गभर्मेन्टका प्रतिनिधि हुन्छन् र हरेक पालिकामा जहाँ जहाँ त्यो बन्छ हरेक पालिकामा पनि एउटा कार्यान्वयन समिति बन्छ पालिकाको नेतृत्वमा। यसरी यो कामहरूलाई प्रदेश सरकारको इनिसिएसनमा अगुवाईमा हामीले अघि बढाउँदैछौँ। यही कुरा यहाँहरूको बिचमा राख्दै म फेरि पनि एकपल्ट यहाँहरू सबै उपस्थित भइदिनु भएकोमा हामीलाई सल्लाह सुझाव र हाम्रो यो वार्षिक उत्सव समारोहमा सहभागी भएर हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा माननीय प्रदेश प्रमुख लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। र यहाँहरूलाई म यहाँ उपस्थित भएर हामीलाई सल्लाह सुझाव, हामीलाई हाम्रा कमजोरीमा यहाँहरूका टिप्पणी आलोचना समेत गरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै यो यति महत्त्वपूर्ण समारोहमा उपस्थितिको लागि फेरि एकपल्ट सबैलाई शिर झुकाएर सम्मान आदरभाव व्यक्त गर्दै।